राजधानीमा आइतबार आयोजित नयाँ टेक्नोलोजीका साथ नेपालमा वैदेशिक लगानीको अवधारणा विषय अन्तर्क्रियामा जापानी लगानीकर्ताले यहाँको लगानीको सम्भाव्य क्षेत्रबारे निकै चासो राखे। उनीहरूले लगानी सम्भावनाको क्षेत्र, प्रतिफलको अवस्था, सरकारको नीति लगायत विषयमा चासो देखाएका थिए। नेपालमा लगानी गरेपछिको प्रतिफल र त्यसपछि सजिलै लैजान सक्ने वातावरण भए नभएमा उनीहरूले विशेष चासो राखेका छन्। जापानको जी होल्डिङ लिमिटेडका उद्योगीहरूले लगानीको सम्भाव्यता अध्ययन गर्न आफूहरू इच्छुक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको दौडमा मेसिनभन्दा पनि नेपालको विकासको संवेदनशील भएर लगानी गर्न अगाडि सरेको बताएका छन्। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अहिले स्थिर सरकार रहेकाले इतिहासमै लगानीको अनुकूल वातावरण बनेको दावी गर्नुभएको छ। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा हेर्ने दृष्टिकोण समेत सकारात्मक भएको र नेपालले आत्मविश्वास समेत बढाएको बताउनुभयो। पर्यटनको क्षेत्र समेत लगानीका लागि उपयुक्त हो भन्दै ठूला विमानस्थल निर्माण, त्यसको सञ्चालन र व्यवस्थापन लगायतमा लगानी गर्न सकिने बताउनु भएको छ। विश्व स्तरमा पर्यटनको विकास 10% भएको अवस्थामा नेपालको वार्षिक पर्यटक आगमन 25% बढेको छ।